हिजो अचानक राति आँधीहुरी आएकोले हाम्रो घरको कोठेबारीको यो बारहरू पनि भत्काइदिएछ है। आला लसुनहरू झन् एकदमै सब उयो गर्दैछ हो। अवस्था। हेलो, गुड मर्निङ सम्पूर्णमा है, शुभ बिहानी। एकदमै मध्य वर्ष जस्तो दिन हिजो हावा हुन्डरी पानी आएपछि धेरै नै चिन्तित भयो सबै। यस्तो डरलाग्दो हावा आयो र आज बिहान चाहिँ के कस्तो भयो भनेर एक चक्कर छाता ओढेर जाँदैछु है। र के कस्तो बिगार पर्यो गर्यो है, त्यो कुरोहरू पनि म हेर्नेछु। हुन्छ त, आजको यो भिडियोमा, नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। हावा हुन्डरीले चाहिँ अब यस्तो चाहिँ पातहरू झारेर यस्तो भएको छ सिन हो। हेर्नुहोस् त ल, यस्तो मैला यस्तो भएको रहेछ। अब अझै अगाडि जाउँ झिलतर्फ है, के कस्तो भएको छ। छत्त पार्दैछ यहाँको हिजोको हावा हुन्डरीले। के को थियो, विमल गुट्काको थियो होला, त्यस्तै देखेँ। चराहरू चुरुङ्गी त कराइरहेको छ। हिजो निकै खतरा आयो, तर एकछिन आयो, तर खतरा आयो, चट्याङ हानेर है गर्नु गरेको थियो हिजो चाहिँ। र अहिले चाहिँ म झिल परिसरमा आइसकेको छु है। हिँड्दै हिँड्दै बिहानको मर्निङ वक पनि गर्नु, यसो हेर्नु पनि आएको। पानी चाहिँ परि नै रहेको छ। हिजो के हुन्डरीको कुरा गरौँ, जुन हुरी बतास आयो, 10-15 मिनट हुरी बतासले निकै नै बिगार गरेको जस्तो लाग्दैछ है। रुखहरू त यो बाटोको छेउछेउको यो जुन झिलको किनारको त अस्ति नै ढलेको थियो। मिरिक झिलको अवस्था चाहिँ यस्तो छ है, यति साह्रो फोहोर छ कि अब सबै ड्रेनहरूबाट आएको, अब घरबार बढ्यो है, छैन व्यवस्थित छैन। त्यसले गर्दा यहाँ यो झिल पहिला एक समय कति राम्रो झिल थियो, माछा हेर्ने पुल भन्ने चाहिँ यही। यहाँ हेर्नु त कस्तो फोहोर मैला छ, अब यस्तो अवस्था छ। अब यो प्राकृतिक पानी आउँछ, भल आउँछ, अब सिधै यहीँ झिलमै आउँछ। अब झिल पुरिँदै गएको अवस्था पनि छ। यहाँनिर ल यस्तो चाहिँ फोहोर मैला छ। हेर्नु त लेदो, होटेलहरू बढ्यो, घर बढ्यो है। त्यसले गर्दा चाहिँ यस्तो डरलाग्दो फोहोर मैला छ। अब टक्सिन भन्छ नि जुन विषादी कुरोहरू चाहिँ यसमा कति छ होला। अब माछा त्यसै मर्छ यहाँनिर त। ल हेर्नु ल, पर हाँसहरू पनि रहेछ है, हाँसहरू पनि रहेछ। यस्तो अवस्था चाहिँ मिरिक झिलको छ हो। यहाँबाट त सुन्दर देख्छ नि, अब के गर्नु। तर अब झिलको नजिकबाट ग्राउन्ड रियालिटी यो हुन्छ। बर्खायाममा चाहिँ यसरी आउँछ भल बग्ने, यसरी आउँछ, यस्तो हुन्छ बर्खायाममा चाहिँ यस्तो छ। किनकि होटेलहरू झिलको किनार किनारमा होटेलहरू छ, सबै ड्रेन फोहोर मैला, टोइलेट मात्रै हालेको छैन। टोइलेटको चाहिँ आफ्नो सेफ्टी चाहिन्छ, अरू चाहिँ सबै यहीँ बगेर आउने चाहिँ, चारैपट्टिबाट बगेर आउने चाहिँ यही हो अवस्था। ल अहिलेको मिरिक झिलको अवस्था यस्तो छ है। हेरौँ अन्य ठाउँमा के भएको रहेछ। अहिले चाहिँ म ठ्याक्कै कृष्णनगर काटेर उकालो आलेतर्फ लागिरहेको छु है। यहाँ चाहिँ लोकल ट्याक्सीको स्ट्यान्ड छ। अस्तिको पालि जब हावा आएको थियो यहाँनिर धुप्पी चाहिँ यति बिघ्न यो सुक्खा धुप्पीहरू झरेर चाहिँ कार्पेट जस्तो भएको थियो है। तर हिजोको हावा यो चाहिँ त्यति भएन, अस्ति नै झरिसकेको छ क्या। अब अहिले यो हेर्न सक्नुहुन्छ, आज हिजो रातभरि पानी परेकोले मानिसहरू जो मर्निङ वक गर्नेहरू त्यति देखेको छैन क्या। पहिला चाहिँ पुरा देख्थ्यो, अहिले चाहिँ देखेको छैन। अनि कता कता फटाफटुक चाहिँ गाडीहरू पनि हिँडिरहेको अवस्था छ भने तपाईँहरूलाई म सँगै फेरि पनि लाँदैछु है आलेकोतर्फ। त्यो चाहिँ म मर्निङ वकहरू गर्ने क्रममा यही बाटोहरू हिँड्छु, कोही बेला जङ्गलको बाटो। हेरौँ के कस्तो छ है। एउटा स्कुटी आयो है कुटुटु गर्दै, बिचरा कोही दुधको टिका भएको मान्छेहरू त हिँड्नै पर्छ हो। यस्तो अवस्था। आमा, नेपथ्यको चाहिँ सिलगढीको अझै रहेछ यो बोट। मिरिकमा थुप्रै लगाएको थियो है। यो धुप्पीहरू चाहिँ धेरै पुरानो हो, हामी सानो सानो हुँदा यत्रै थियो। सबभन्दा बेसी लामो उमेरसम्म बस्ने बाँच्ने त धुप्पीको रुखै होला हौ, यदि काटेन भने त। धुप्पीको रुख अन्य रुखहरू पनि त्यस्तै लाग्छ मलाई चाहिँ, किनभने यो धुप्पीहरू त आम्मामा हामी सानो सानो हुँदादेखिको ज्ञान बुद्धि हुँदाखेरिको थियो है। हेर्नुहोस् त ल, सबभन्दा लामो उमेरको बाँच्ने धुप्पी चाहिँ यही होला। बरपिपलहरूमा थुप्रै अब रुखपात नै हो विशेष चाहिँ है। सिलगढी जाने गाडीहरू पनि आइरहेको छ है। अनि सिलगढी जाने गाडीहरू जाँदैछ। अनि यसरी नै मेरो दिनचर्या चाहिँ सुरु हुन्छ। बिहान चाहिँ एक चक्कर चाहिँ हिँड्छु है, कोही कोही बेला जिम पनि जाने गर्छु। वेट लस त भएको छैन, मोटेको मोटै छ, तर पनि फिटनेसको लागि है। र हिँड्नु, बिहान हिँड्नु चाहिँ एकदमै आनन्द लाग्छ मलाई। बिहान हिँड्दाखेरि चाहिँ अलग्गै ऊर्जा मिल्छ है। स्वस्थ जीवनको उमेर ढल्किँदै गएपछि आफ्नो खानपिनहरू पनि चेन्ज परिवर्तन ल्याउनु पर्ने छ। लाइफस्टाइल, आफ्नो जीवनशैली पनि परिवर्तन ल्याउनु जरुरी रहेछ। म चाहिँ के गर्छु भने बिहान जब म उठ्छु, ओछ्यानकै छेउमा थर्मसमा तातो पानी हुन्छ है, अन्त दुई मग चाहिँ म पानी पिउँछु, तातो पानी है। मैले त्यो यसो हेल्थ टिप्सहरू हेर्दाखेरि चाहिँ बिहान खाली पेटमा मनतातो पानी पिउनु चाहिँ एकदम स्वास्थ्यको लागि राम्रो भन्छ। टोक्सिनहरू निक्लिन्छ, पेटमा भएको विषादी कुरोहरू निक्लिने है, मलद्वारद्वारा भनौँ टोइलेटद्वारा होइन। त्यसले गर्दा चाहिँ मैले त्यसरी गर्छु। अर्को कुरो मुख चाहिँ बार्दिनँ भनौँ है, खानापिना त म खान्छु पनि, तर बिहान चाहिँ त्यो गर्छु। अर्को कुरो बेलुका मैले चाहिँ के गर्छु भने त्यही हेल्थ टिप्समै, किनकि प्रेसर पनि छ, प्रेसरको औषधि लिन्छु म, त्यसले गर्दाखेरि चाहिँ प्रेसरको औषधि त खान्छै खान्छु, डेली मिस गर्दिनँ। अर्को कुरो चाहिँ म के गर्छु भने ओमेगा 3 फिस ओइलको जुन ट्याब्लेट जस्तै हुन्छ एउटा सप्लिमेन्ट्री भनौँ न है, अन्डा माछाको तेल है, ओमेगा 3 को एकदमै राम्रो, हार्टको लागि चाहिँ एकदम राम्रो, प्रेसर पेसेन्टले चाहिँ त्यो खानु पर्दो रहेछ। अनलाइन मगाउने गर्छु। अनि त्यो चाहिँ के रहेछ भने त्यसमा चाहिँ हाम्रो क्यालेस्ट्रोलहरू हुन्छ, ब्याड कोलेस्ट्रोलहरू, त्योहरू चाहिँ एकदम सकिने, मतलब त्यसलाई निकाल्ने। अरू गुड अब ब्याड र गुड हुँदो रहेछ, कोलेस्ट्रोल पनि दुई टाइपको हुँदो रहेछ हाम्रो शरीरमा होइन। त ब्याड कोलेस्ट्रोल चाहिँ बढी भयो भने चाहिँ ब्लकेजहरू हुने है, हाम्रो हार्टको उसमा चाहिँ ब्लकेजहरू भएपछि हार्ट एट्याकहरू हुने चान्सेस एकदम हुँदो रहेछ। तर त्यो फिस ओइलले चाहिँ त्यो ब्याड कोलेस्ट्रोलहरूलाई चाहिँ निमटिन्न पारेर गुड कोलेस्ट्रोल चाहिँ त्यसले गर्छ भनेर चाहिँ मतलब एउटा वृद्धि गर्छ, मात्रा बढाउँछ भन्ने चाहिँ मैले डक्टरहरूको सल्लाहहरू त्यो युट्युबहरूतिर हेरेकोले गर्दा म त्यो पनि गर्छु है। यदि तपाईँहरू पनि त्यस्तै प्रेसरको पेसेन्ट औषधि लिनुहुँदैछ भने ओमेगा 3 चाहिँ तपाईँहरूले जरुर खानुहोस् होला है। अहिले त ओमेगा 3 त जहाँ पनि पाउँछ है, अनलाइन पनि मगाउँदा हुन्छ, त्यो चाहिँ खानुहोस् होला। ल भन्दा भन्दै म यो आले ग्राउन्डमा आइपुगेँ है। आले ग्राउन्ड चाहिँ हाम्रो मिरिकको एकमात्र पब्लिक ग्राउन्ड हो। यसमा धेरै 15 अगस्तको टाइममा चाहिँ धेरै विवादहरू हुन्छ है। विवाद भन्नु मतलब अब यो आहाले भनेको चाहिँ पानीको आहाल हुने सिम, अब बर्खामा त पानी उम्रिन्छ उम्रिन्छ होइन, ग्राउन्ड त्यस्तो हिल्लो। यहाँनिर अब 15 अगस्तको ठुलो सरकारी आधिकारिक कार्यक्रम गर्छ जिटिएले है, जसमा चाहिँ मार्च पास्ट, खेलकुदहरू है आदि खेलहरू यहाँनिर मनाइन्छ। र विद्यार्थी नानीहरूको जुन परेड हुन्छ त्यसमा धेरै दुःख लाग्दो हुन्छ। परेडमा अब हिल्लै हिल्लो है, अब कस्तो हुन्छ, अब कस्तो मजाले सिँगारेर आएको हुन्छ, कस्तो राम्रो प्र्याक्टिस गरेको हुन्छ है, बेस्ट अफ the best दिनु भनेर आएको हुन्छ, कम्पिटिसन हुन्छ त्यसमा है। तर अब त्यो हिल्लोले गर्दा नै यति दुःख लाग्दो हुन्छ। र पनि जिटिएले हामीले 2 साल, विगत 2 साल है भयो यो कुराहरू हामीले न्युजमा कभर गर्दाखेरि बल्ल कति गाडी गाडी लिएर चाहिँ यो बल्ल लगाएको छ है। र पनि अब यो अहिले बर्खै हो, अगस्तमा पनि त्यस्तै हुन्छ र पनि पानी जमिने त्यस्तो चाहिँ हुन्छ। र पनि बल्ल चाहिँ लास्ट इयर पनि गरेको थियो। तर अर्को कुरा चाहिँ मेरो भनाइ के छ भने यहाँनिर यो ग्राउन्डमा चाहिँ यस्तो हुन्छ, आज मात्रै छैन, मानिसहरू कस्तो फेसबुकतिर लेख्छन् है, कमेन्ट गर्छन्, दोष दिन्छन् क्षेत्रीय सरकारहरूलाई, तर उहाँहरूले चाहिँ फेरि गाडी स्कुटी डन्न डन्न सिकिरहेको हुन्छ। ग्राउन्ड बिगार्ने त उहाँहरू पनि हो नि त होइन। अब यो पनि चाह्यो भने त सरकारले प्रशासनले बन्द गर्नु पनि सक्छ नि त, ग्राउन्डलाई राम्रो स्तरमै राख्नु हो भने। तर उहाँहरू चाहिँ त्यस्तो छ, गाडी सिक्नु, बाइक सिक्नु, स्कुटी सिक्नु भने चाहिँ यही ग्राउन्ड नै चाहिन्छ। जब 15 अगस्त आउँछ त्यति बेला चाहिँ फेरि उहाँहरूलाई चाहिँ त्यो कुरोहरू चाहिँ भन्दैन फेरि। यस्तो छ है यो ग्राउन्ड चाहिँ। अब हरियाली, पानी सिमसिम परिरहेको है। यो चाहिँ अहिले म आले ग्राउन्डमा छु। अनि अर्को कुरो चाहिँ के छ भने यहाँबाट सिधै गयो भने बाइपास रोड भन्छ र अलिकति लेफ्ट, त्यहाँबाट चाहिँ लेफ्ट गयो भने चाहिँ सिधै सौरेनी हुँदै फोगडी है, घाइबारी हुँदै सिलगढी जाने। यो चाहिँ स्टेटको चाहिँ 15A highway हो है। कुकुरले पनि मलाई त दस्तक दियो त, अरूले त भुक्थेन त हौ। कता कसलाई भुकेको, मलाई नै भुकेको हो कि हो, नभुके। र यो चाहिँ हाम्रो सब स्टेसन भन्छ इलेक्ट्रिसिटी बोर्डको, यहीँबाट नै कन्ट्रोल हुन्छ है। हिजो रातिदेखि नै हावा हुन्डरी आएदेखि चाहिँ बत्ती चाहिँ छैन, तर पनि अघि मैले देखेको थिएँ इलेक्ट्रिसिटी डिपार्टमेन्टको स्टाफहरू चाहिँ लागि परेको जस्तो लाग्यो मलाई, किनकि उहाँहरू जाँदै थियो है। जे होस् उहाँहरूको ड्युटी पनि उहाँहरूलाई कसरी हुन्छ लाइट दिउँ भन्ने चाहिँ हुन्छ है। र म मर्निङ वक गर्ने क्रममा चाहिँ म अब यो आलेको ठ्याक्कै बाइपासमा आइपुगेँ। यहाँबाट लेफ्ट गयो भने सिलगढी जाने बाटो है, यता सिधै गयो भने यो बाइपास रोड, र म बाइपास रोडले जान्छु। हेरौँ के हुन्छ कता हुन्छ। पानी चाहिँ परिरहेको छ, छाता ओढिरहेको छु है, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यस्तै कुराहरू तपाईँहरूसँग राख्दैछु है। हुन त मैले यो युट्युबमा चल्छ चल्दैन, यो टपिकहरू चल्छ चल्दैन मलाई मतलब छैन है। तपाईँहरूलाई मन परे कमेन्ट लाइक पनि गरिदिनुहोस् होला। र अर्को कुरो चाहिँ के भन्छु भने, किनकि यो एउटा मेरो रहर हो, हबी हो। यो उमेरमा पनि मैले अब यस्तो गर्नु पहिलादेखि थियो, तर अब समय र बाध्यताले भएन। त्यसले गर्दाखेरि चाहिँ अहिले आएर चाहिँ घरमै छु, त्यसले गर्दाखेरि चाहिँ टिट गर्दैछु। त्यसले गर्दा चाहिँ अब भिडियो बनाउनु इच्छा लाग्छ। युट्युब च्यानल छ है, सब्सक्राइबर बेसी नभए पनि, पैसा रुपियाँ कमाइ नभए पनि बेला बखतमा चाहिँ हाल्नु मन लाग्छ है। ल त फेरि अर्को पार्टमा जाउँ, लामो होला भिडियो। अहिले चाहिँ म हिँड्दै हिँड्दै आएपछि माथि एसएसबी क्याम्प छ, त्यहाँदेखि हेलिपेड जानेपट्टि। अब यहाँ हेर्नुहोस्, यो बाइपास रोडबाट आएँ, म हेलिपेडपट्टि जाँदैछु है त। के छ, पानी त पर्नु थाल्यो, अलिक आउनु थाल्यो है। र पनि मेरो वक गर्ने क्रम चाहिँ मजा आइरहेछ मलाई चाहिँ। हिट हुँदैछ जिउ, पसिना आउनु थाल्यो है। यतिको चाहिँ हिँड्नै पऱ्यो दिनचर्या सुरु गर्नुको लागि। हरियो परियो बिहान हेर्नु पनि पर्छ होइन। हेर्नुहोस् त लु जङ्गलहरू चट्टै आनन्द आउँछ है त। र अहिले म उकालो आएँ है। उकालो आएपछि चाहिँ अब म हेलिपेडको नजिक छु, जहाँ चाहिँ स्विस कटेज छ, जिटिए टुरिज्मको गेस्ट हाउस भनौँ है, लज भनौँ, कटेज भनौँ न, यहाँनिर छ है। अहिले विकासजीलाई भेटेको, उहाँले भयानक मौसम छ भन्दैछ। यहाँ चाहिँ यो स्विस कटेज हो यो। र म हेलिपेडसम्मको यात्रा हुन्छ, त्यहाँबाट अन्त गरौँ होला है। र हुन त खासै केही त्यस्तो विशेष तपाईँहरूले भिडियोमा देख्नु भएन होला है। र पनि तपाईँहरूसँग बात मार्दै उकालो हिँड्नु है, मलाई पनि मजा आइरहेछ, टाइमपास भइरहेछ, आनन्द है। र पनि तपाईँहरू पनि टाढा नजिक जो हुनुहुन्छ यो भिडियो हेर्दा त्यस्तै फ्रेस त भयो होला है जस्तो लाग्छ, हरियो परियो देख्न पाउँदा है। र अहिले चाहिँ म हेलिपेडतर्फ गइरहेको छु है। यो चाहिँ हेलिपेड हो। यो चाहिँ हेलिपेड चाहिँ यो 90को दशकमा चाहिँ भारतको चाहिँ को हाम्रो के भन्छ प्रेसिडेन्ट आउनु भएको थियो है, सुभाष घिसिङको टाइममा हामी सानो सानो थियौँ। र त्यो टाइममा चाहिँ मिरिकमा पनि भ्रमणमा आउने हुँदा चाहिँ हेलिकप्टर दुईवटा यहाँनिर चाहिँ ल्यान्ड हुनुपर्ने भयो। त्यसले गर्दाखेरि चाहिँ मिरिक गार्डनमा गएको थियो। के भेन्कटेश्वर के के भन्छ प्रेसिडेन्ट आएको थियो 90कै दशकमा, एक्ज्याक्टली इयर चाहिँ थाहा छैन। तर पनि सुभाष घिसिङले चाहिँ हामी चाहिँ सानै थियौँ, तर पनि सुन्दाखेरि चाहिँ 2 दिन कि 3 दिनमा चाहिँ हेलिपेड बनाएको छ। यो चाहिँ चिल्लो डाँडा धोपी गाडीहरू थियो पहिला है, चिल्लो डाँडाहरू थियो। र 2 दिन कि 3 दिनमा जेसिबी लेबर लगाएर पिच गरेर चाहिँ अब हेलिप्याड दुईवटा चाहिँ बनाएको म तपाईँहरूलाई देखाउनेछु है। त्यहाँदेखि चाहिँ प्रेसिडेन्ट अफ इन्डिया चाहिँ आयो, भ्रमणमा आयो, यहाँ हेलिकप्टर दुईवटा आएको थियो है। हामी चाहिँ प्राइमेरी पढ्दै थियौँ, प्राइमेरी पढ्दाखेरि चाहिँ बाटोमा राखेको थियो भारतको झन्डा हल्लाउँदै देखाउने है, त्यस्तो प्रकारको सिन थियो। र मिरिक झिल पहिला फुलबारी भन्थ्यो, सावित्री थापा स्वतन्त्र सेनानीको नाममा बनाएको त्यो गार्डन कस्तो फुलै फुल थियो, हरियो चौर थियो है। त्यहाँदेखि चाहिँ त्यहाँनिर भ्रमणहरू गरेको थियो। फुलबारी झिलहरू कति राम्रो थियो पहिला, सुभाष घिसिङले सुन्दरीकरण गर्नुपर्छ भनेर त्यो टाइममा चाहिँ फुलहरू सब उखालेर फुलबारी चाहिँ मैदान भएको थियो। तर अहिले यतिको फुल हरियाली चाहिँ भएको छ, पहिलाको गरिमा चाहिँ फर्किएको छ है। त धेरै छ कथाहरू अब फुलबारीको, तर पनि पहिला चाहिँ मैदान भएर चाहिँ अब फुटबल टुर्नामेन्ट मात्रै खेलाउनु बाँकी थियो, अरू चाहिँ सबै हुन्थ्यो कार्यक्रम, साङ्गीतिक कार्यक्रम, उत्सव के केहरू चाहिँ सबै त्यहीँ हुन्थ्यो है। र अहिले म चाहिँ हेलिप्याडमा आइपुगेँ। हेलिप्याडमा एउटा हेलिकप्टर चाहिँ यहाँ बसेको थियो। यहाँनिर एउटा चाहिँ पल्लोपट्टि छ है, त्यस्तो फरक फरक उसमा डाँडामा चाहिँ दुईवटा डाँडा चाहिँ लाई चाहिँ हेलिप्याड यसरी बनाएको थियो। एउटा हेलिकप्टर यहाँ बसेको थियो। त्यो टाइममा चाहिँ त्यस्ता चाहिँ चिल्लै डाँडा थियो, रुखपातहरू बढेको थिएन। त्यही पछि गएर पनि हेलिकप्टरहरू आयो ट्रायलमा, हेलिकप्टर ट्रेनिङ सेन्टर कलकत्ताहरूबाट पनि आयो, त हालैमा आएको थियो। र अहिले चाहिँ म हेलिप्याडमा अस्ति एसडिओ अफिस मिरिक म्युनिसिपालिटीहरू भएर चाहिँ यो डस्टबिन डोकोहरू राखेको छ है। र अहिलेसम्म ठिकै रहेछ, तर अब यो बर्खायाममा हिल्समा त यो डोकोहरू त यस्तो त हुँदैन, मक्केर जान्छ। प्लास्टिक गऱ्यो हाम्रो मिरिकको राक्षसहरू अब पुरै उयो छ है, के भन्नु अब भत्काइदिएर जलाइदिएर गर्ने गर्छन्। र एउटा हेलिकप्टर यहाँ बसेको थियो भने अर्को चाहिँ अलिक पर बसेको थियो है। र यो हेलिप्याड चाहिँ अहिले टुरिस्टहरूको स्पोट भएको छ, जहाँबाट चाहिँ रमिता हेर्ने, रमिता डाँडा भनेको जस्तो भनौँ न। यहाँबाट चाहिँ पारी पारी खरसाङ, इभेन मिरिकको सुन्दर दृश्यहरू देख्छ। यहाँबाट कञ्चनजङ्घा पनि देख्छ, तर यता यता हो कञ्चनजङ्घा चाहिँ, तर यो बोकर मोनेस्ट्री होइन त, यहाँ मजाको देख्छ है। तर रुखपात बढ्दै गएकोले चाहिँ अलिक क्लियर चाहिँ देख्नु छोडेको छ। अन्त यो इन्जुलिया यति मजाले फुल्छ यहाँनिर है। यो अझै यसलाई थप इन्जुलियाहरू लगायो भने चाहिँ दामी हुन्छ, फुलले राम्रो फुलेको छ इन्जुलिया फुलहरू। यहाँ हेर्न सक्नुहुन्छ डोको है। अनि यहाँनिर अर्को हेलिकप्टर चाहिँ यहाँनिर थियो। यो चाहिँ अलिक ठुलो छ त्योभन्दा चाहिँ। ल सायद इन्डियाको प्रेसिडेन्ट त्यास्ताकको प्रेसिडेन्ट चाहिँ यहाँनिर ल्यान्डिङ गरेको थियो होला, उसको हेलिकप्टर चाहिँ सायद सेनाको हेलिकप्टरै भनौँ, अहिले बुझ्दाखेरि चाहिँ सेनाकै होला। र यहाँ गरेको थियो है। त्यहाँदेखि चाहिँ यो यथावत छ हेलिकप्टर। एटलिस्ट मिरिकमा प्रेसिडेन्ट अफ इन्डिया आयो भने हेलिकप्टर चाहिँ भयो, फ्युचरको लागि एकदम राम्रो छ, टुरिस्टहरूको लागि इमर्जेन्सी होइन। जस्तै गान्तोकमा छ भने यहाँ मिरिकमा अलरेडी छ। भन्दा दार्जिलिङमा हेलिप्याड त छैन, ग्राउन्ड छ, लेबुङ आर्मीको ग्राउन्ड छ, त्यहाँतिर चाहिँ ल्यान्डिङहरू हुन्छ अफिसियल्सहरू चाहिँ कतिवटा कुरो चाहिँ। तर यहाँनिर चाहिँ मिरिकमा अलरेडी जिटिएको अन्डरमा भनौँ न यो हेलिप्याड छ है। र यहाँनिर दोकानपाटहरू पनि गर्छ हाम्रो स्थानीय यहाँकोहरूले, चिया मोमो थुक्पा फास्टफुडहरू बेचेर आफ्नो जीविका चलाउँछन्। यहाँ हेर्नुहुन्छ 7-8वटा, 1 2 3 4 5वटा रहेछ चाहिँ है। यसरी दोकानहरू उहाँहरूले चाहिँ चलाउने गर्छ। धेरै टुरिस्टहरूको लागि पनि राम्रो छ, स्थानीयहरूको राम्रो छ। यो डाँडाबाट चाहिँ मजाको देख्छ लोकेसन है। यो लोकेसन राम्रो छ। पारीको चाहिँ मिरिक डिग्री कलेज हो है। यो डिग्री कलेज यता हेरेर पारी हेर्ने खरसाङ त्यस्तो छ। यहाँ मकै पनि बेच्थ्यो के हो, यसरी उयो गरिरहेको छ है। यस ए मकै यस्तो राम्रो छ। र दर्शकवृन्द आजको भिडियो है तपाईँहरूलाई कस्तो लाग्यो है, हुन त खासै उयो त देखाइनँ मैले, वक गरेर देखाएँ कसैलाई, र पनि कस्तो लाग्यो यदि तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ कमेन्ट पनि गरिदिनुहोस् होला, लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् होला है। र आजको भिडियो चाहिँ म यहीँ अन्त गर्छु, फेरि अर्को नयाँ भिडियो लिएर फेरि उपस्थित हुनेछु। तबसम्मको लागि बाई बाई।